सीताराम।
अनि यहाँ किन?
आमा।
कसको आमा?
मेरो आमा।
जिस्किने ठाउँ हो यो? उहाँ मेरो आमा हो।
हेलो, हाई, नमस्ते सबैजनालाई। सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु र तपाईँहरूको समक्षमा उपस्थित भइसकेको छु। आज भने नेपाली चलचित्र जनै हराएको मान्छेको फिल्मको ट्रेलर सार्वजनिक भइसकेको छ र त्यो फिल्मको ट्रेलरलाई चाहिँ रियाक्सन गर्न गइरहेको छु र तपाईँहरूको समक्ष र तपाईँ हामी सबैजना सँगै बसेर हेरौँ भन्ने जमर्को कस्दै आइसकेको छु। र यो मुभीको टिजर चाहिँ मैले पहिले पनि हेरिसकेको छु होइन। यो मुभीको गीत पनि मैले एउटा रियाक्सन गरिसकेको छु र त्यो गीत रहेको थियो मसुरीको दाना भन्ने। त्यो गीत पनि असाध्यै राम्रो बनेको थियो, राम्रो बनेको छ। मैले हेरेँ होइन, अनि रियाक्सन पनि गरेको छु, मेरो रिभ्यूहरू पनि दिएको छु अनि टिजर पनि मैले हेरिसकेँ। ट्रेलर चाहिँ अब सँगै बसेर हेरौँ। होप राम्रो नै छ भन्ने मलाई चाहिँ लागिरहेको छ, किनभने टिजरमा पनि अमेजिङ बनेको छ। अनि जसमध्ये मलाई अत्यन्त मनपर्ने कलाकारहरू पनि हुनुहुन्छ, विजय बराल अनि मिरुना मगर अनि केकी अधिकारी अनि गौरव पहाडी अनि अरू पनि थुप्रै कलाकारहरू हुनुहुन्छ। उहाँहरूको यो जुन अभिनयको जुन फिल्म बनेको छ, यो मुभी आउँदो भदौ 6 गते अगस्त महिनाको 22 तारिक भनेको अर्को हप्ता शुक्रबार रिलिज हुँदैछ। सबैजनाले माया गरिदिनु पर्ने हुन्छ होइन नेपाली मुभीलाई। म पनि असाध्यै माया गर्ने, यहाँ अब जस्तै म बाहिर छु कर्मभूमितिर होइन, अनि त्यतातिर पनि लाग्दाखेरि म नेपाली मुभीहरू हेर्ने मान्छे हो। अनि विशेष गरी उहाँहरूको मुभी त झनै म छुटाउँदिनँ। जसमध्ये जस्तै दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की होइन, उहाँहरूको मुभी लाग्दाखेरि म प्रायः हेर्ने गर्छु होइन। अनि अरू अरू कलाकारहरू पनि लाग्दा हेर्छु समय मिलेसम्म। र सबै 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 मिलेर नेपाली फिल्मलाई चाहिँ माया गर्नुपर्छ भन्ने नै मेरो जहिले पनि धारणा विचार रहन्छ। र सँगसँगै अब यो मुभीको ट्रेलर हेरौँ अनि यसको रियाक्ट रिभ्यूहरू गरौँला होइन, है त गाइस, ल हेरौँ ल।
OSR Digital, entertaining the nation.
पूजनीय बा, भिसा लाएपछि म घर आउँछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस् है।
तपाईँको माया धेरै लाग्छ बा। म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मारौँ। तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है। अझै केही समय कुर्दिनुहोस् है बा। हेर्नु न, पैसा कमाउनै ढिला भयो।
अब म छोराको बाउ भए, मलाई पिट्न दिने छोरा आयो।
बाले आफ्नो दुःख देखाउँदैन। अब म विदेश जान्छु, घरको ऋण तिर्छु, बालाई ढलानको घरमा राख्छु।
तेरो औकात र तेरो बुद्धिले नदिएर कोरिया जानाले।
अबको 6 महिनाभित्र मैले कोरियाको भिसा लाउन सकिनँ भने नि मेरो नाम पनि सीताराम होइन।
तिर्खाले खोला भेटाइसकिसक्यो। कोरियन भाषाको टिचरै म यो।
ओ मिनी, मेरो घर नेपाल।
सबैको समस्या बुझ्दा बुझ्दै आफै परिबन्धमा पर्यो भाइ।
यहाँभन्दा बढी एक शब्द नबोल।
हेलो दाइ।
म सीताराम।
अनि यहाँ किन?
आमा।
कसको आमा?
मेरो आमा।
जिस्किने ठाउँ हो यो? उहाँ मेरो आमा हो।
मैले हरेक वर्ष सप्तरङ्गी टिका मुछेकी छु, त टुप्लुक्क आइपुगिहाल्छस् कि भनेर।
तर रोइस् भने त म पनि रुन्छु है फेरि। बा आमाले छोराछोरीको माया यसै बुझिहाल्छन् नि। बाको ऋण तिर्छु, कोरिया जान्छु म।
बेलुकासम्म पैसा आएन भने तँलाई लगेर जाकिदिन्छु म।
तैँले संसार देखाएको छस्? सपना देख्नु र पुरा गर्नु फरक कुरा हो, बुझिस्?
दुनियाँको मतलब गरेर हुन्छ।
तेरो माया लाग्छ त्यही भएर भनेको, बुझिस्? बुढाबुढीको इज्जत आइज भनेको।
दिदी, यस्तो बेला किन रोकेको? मेरो दिदीलाई अहिले हान्छ।
दिदी भएर के मान्छे केही थाहा थियो तँलाई?
सीतारामले केही भयो भने तिमीहरू सबलाई राणा जस्तो काटिदिन्छु म।
कहाँ हार्नु भनेको तेरो बाउको सपना हार्नु।
दर्जीलाई दुईटा कुरा मन पर्दैन, झुट र धोका। भाग्ने होइन, बुझिस्?
मेरो पासपोर्ट they, म जान्छु।
मलाई यति भन, तिम्रो बा जिउँदै हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बा जिउँदो हुँदाहुँदै पनि मैले अरूको क्रिया गरेकै हो सपना।
आइन्दादेखि मलाई तिम्रो अनुहार नदेखाऊ।
बालाई पसिना नबेच्नु भन्दे, अब छोराले आफ्नै पसिना बेचेर बालाई पाल्छ। म चाँडै फर्केर आउँछु भन्दे है।
यो जनेलाई शरीरबाट अलग्गिन दिनु हुँदैन नि।
किन आमा?
ठुलो क्षति हुन्छ छोरो।
सबै थरी भारी बोकेको छु मैले, तर आमाको लास भन्दा गरुङ्गो यो संसारमा कुनै भारी नै हुँदैन रहेछ।
मामु, हजुरलाई सानो बेला के बन्न मन थियो, डाक्टर कि इन्जिनियर?
समग्रमा मुभीको ट्रेलर हेरेँ है, एकदमै दर्दनाक एउटा नेपालीहरूको घर घरको कहानी देखाइएको छ। साहुको ऋण हैन, अनि बाको सपना पुरा गर्ने, साहुको ऋण तिर्ने, राम्रो घर बनाउने, राम्रो सुखी परिवार बनाएर बस्ने, भविष्यको एकदम राम्रो राम्रो सपनाहरू बुनेको हैन, अनि त्यो पुरा गर्न विदेशै जानुपर्ने हुन्छ अवश्य पनि हैन। अब नेपालीमा छ नि त एउटा धनी वर्गको मान्छेहरूको कहानी त पक्कै पनि यो होइन, अब निम्नवर्गीय मध्यवर्गीय मान्छेहरूको नै कहानी भयो यो हैन। अब मान्छेलाई सबै मान्छेहरूको एउटा सपना, राम्रो सपना के हुन्छ भने राम्रो एउटा भविष्य चाहिँ बनाऊ, राम्रो घर बनाऊ, राम्रो परिवार बनाऊ नै हुन्छ है। अनि त्यो सपनालाई साकार पार्नका निमित्त विदेश हामी जानै पर्छ, गएकै छौँ। लगभग लगभग नेपाली हाम्रो समाजमा 95 नै होला क्या बाहिर छौँ हामी, आफ्नो सपनाको सहरमा छौँ, सपना पुरा गर्ने सहरतिर छौँ, सपना पुरा गर्नका निमित्त, आफ्नो परिवारको सपना पुरा गर्नका निमित्त हैन हामी देश बाहिरै छौँ। कति म पनि देश बाहिरैदेखि नै अहिले यो मुभीको ट्रेलर हेरिरहेको छु, म रिलेट गरिरहेको छु कि म आफू त्यसमा हैन। अनि त्यो कहानीमा, त्यो कथामा चाहिँ यो नेपाली फिल्म, यो मुभी बनेको रहेछ भन्ने मलाई चाहिँ लागिरहेछ हैन। अनि यो घर घरको कहानी तपाईँहरूले चाहिँ चलचित्रमा उतारिदिनु भएको छ, धेरै धेरै धन्यवाद निर्माण टिमलाई। जस हेर्दाखेरि एउटा सरल मुभी जस्तो लागे पनि भित्री भास्ली हेर्दाखेरि चाहिँ यो आफ्नै कहानीमा बनेको फिल्म जस्तो लागेको छ मलाई चाहिँ। एकदमै मलाई चाहिँ टच भयो क्या, मजाले एउटा सरल कहानी चाहिँ छ, तर त्यो कहानीभित्र रियल लाइफ नै छ क्या, रियल लाइफ छ। सो त्यही हो, त्यो कहानी देखाइएको छ। अब हाम्रो नेपालमा अब नेताहरूले कहिले बुझ्ने यस्तो होइन, दुर्गतिहरू, दुर्घटनाहरू होइन, के भन्नु, अब कहिले पनि उँभो लाग्दैन राजनीतिक अब परिवेश हेर्ने हो भने होइन, हामीले यसरी नै दुःख नै पाउने होला। एउटा चित्रण एउटा मुभी मार्फत चाहिँ देखाइएको छ, बुझुन् जुन ठाउँमा बस्नुहुने ठुल्ठुला मान्छेहरूले, र हाम्रो गरिबी चाँडै नै अन्त्य होस्, हामी सबै नेपाली सँगै परिवारसँगै बसेर सँगै खुसीले चाहिँ नै बस्न पाऊँ होइन। अब के भन्नु, बाँकी त अब मुभी आएपछि अझै धेरै नै खुल्छ होला, तर पनि मैले अहिलेसम्म मैले यो जुन यो ट्रेलर हेरेँ, त्यो ट्रेलरभरिको चाहिँ मेरो रिभ्यू चाहिँ यही हो कि यो हरेक नेपालीको घरमा रहेको कहानी हो र त्यो कहानीलाई कथामा उतारेको छ। तर कथा नै भए पनि त्यो वास्तविक कथा जस्तो नै मलाई वास्तविक कथा नै हो। मैले त्यो धेरै नै रिलेट गरेँ, तपाईँहरूले पनि रिलेट गर्नुभयो होला। म जस्तै बाहिर बस्नुहुने मान्छे, सपना भोलिको लागि राम्रो उज्जवल भविष्यको सपना देख्नुहुने सबैले नै रिलेट गर्ने मुभी बनेको छ। साह्रै राम्रो लाग्यो, सबैजना हलमा गएर हेरिदिनु होला यो मुभीलाई होइन। अनि यता अब बाहिरतिर पनि लागेपछि अवश्य म पनि हेर्नेछु है। त्यसपछि पनि मैले त्यो मुभी हेरिसकेपछि, यो जुन मुभी हेरिसके पश्चात फेरि पनि मेरो रिभ्यू आउने नै छ। त्यतिको लागि चाहिँ यो भदौ 6 गते रिलिज हुँदैछ, अगस्त 22 तारिक, सबैले माया गरिदिनु होला है। अनि म पनि अब नेपाल बाहिर छु, नेपाल बाहिर रिलिज भइसकेपछि म पनि हेर्ने नै छु भन्दै नेपाली फिल्मलाई माया गरौँ। नमस्ते, सबैको जय होस्। Thank you guys.